यदि तपाईहरु दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ, दयाहाङ राईको धेरै लामो समय भइसक्यो फिल्म आएन भनेर चिन्ता गरेर बसिरहनु भएको छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। दयाहाङ राईको धमाकेदार फिल्म कारसाङ आउने भएको छ। कहिले भन्दा पुसको 26 गते र चलचित्रको टिजर पनि आउने भइसकेको छ। कहिले आउँदैछ त टिजर, कति बजे आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जब जब दयाहाङ राईको फिल्म हलमा लाग्छ नि तब तब आँधी तुफान धमाका सबै आउने गर्दछ। दयाहाङ राई नेपालका एउटा यस्ता कलाकार हुन् जसले चाहिँ नेपाली सिनेमा क्षेत्रलाई एक्लै काँधमा बोकेर हिँड्ने आँट राख्न सक्दछन्। वर्षमा 6-7वटा फिल्म खेलेर पनि हरेक चलचित्र ब्लकबस्टर सुपरहिट बनाउन सक्ने खुबी भएका, क्षमता भएका एकमात्र कलाकार यानि राजेश हमाल पछिका दोस्रा राजेश हमाल भनेर हामीले चिन्न सकिन्छ कलाकार दयाहाङ राईलाई। यो वर्ष पनि उनले 4वटा सुपरहिट चलचित्रहरू दर्शकहरूलाई दिइसकेका छन्। चलचित्र डिग्री माइला, मनसरा, त्यसै गरी गाउँ आएको बाटो र घर ज्वाइँ। त्यसै गरी अब उनको अर्को धमाकेदार फिल्म आउँदैछ भनौँ न, लामो समयपछि नै भन्नु पर्यो है। असारबाट यता दयाहाङ राईको कुनै पनि चलचित्र आएको थिएन। अब फेरि नेपाली चलचित्र क्षेत्रमा फेरि अर्को धमाका लिएर आएका छन् दयाहाङ राई। फिल्म कारसाङलाई लिएर आएका छन्। उनी एक्लै छैनन् यसपालि उनले चाहिँ जितु नेपाललाई पनि लिएर आएका छन्। जितु नेपाल र दयाहाङ राईको धमाकेदार फिल्म कारसाङ चाहिँ पुसको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। अभिनेता दयाहाङ राई र जितु नेपाल कारसाङ मार्फत 9 वर्षपछि एकसाथ फिल्ममा देखिँदैछन्। आगामी पुसको 26 गतेबाट यो फिल्म प्रदर्शनमा आउँदैछ। यसअघि दुवैजना वडा नम्बर 6 मा एकसाथ देखिएका थिए। यसमा उनीहरू दुवैजना सहायक भूमिकामा थिए भने चलचित्र कारसाङमा भने दयाहाङ राई अनि जितु नेपालकै मुख्य भूमिका जस्तो देखिएको छ। शेर्पा समुदायको कथा उठाइएको चलचित्रलाई याम शेर्पाले लेखन अनि निर्देशन गरेका छन्। चलचित्रमा दयाहाङ राई, जितु नेपाल लगायत दिया मास्के, सिर्जना निङ्लेखु, बुद्धि तामाङ, सृष्टि गौतम, सुरवीर पण्डित लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। पुरुषोत्तम प्रधान छायाकार र निर्माता रहेको फिल्ममा गोविन्द बोहरा सहनिर्माता र आङ छिरिङ शेर्पा कार्यकारी निर्माता रहेका छन्। चलचित्र कारसाङका थुप्रै पोस्टरहरू सार्वजनिक भएका छन्। जति पनि पोस्टरहरू सार्वजनिक भएका छन् दयाहाङ राई अनि जितु नेपाललाई हामीले सँगै देख्न चाहिँ पाएका छैनौँ। र यो धमाकेदार फिल्मको टिजर अब कहिले आउँदैछ त भनेर सबैजनाले प्रतीक्षा गरेर बसेका छन् र अनन्त प्रतीक्षाको घडी सकिएको छ है। चलचित्र कारसाङको टिजर भोलि चाहिँ OSR digital मार्फत 4 बजे सार्वजनिक हुने भएको छ। र साँच्चै नै भोलि चलचित्रको टिजर सार्वजनिक भइसकेपछि यो चलचित्र कस्तो होला त, यसले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सक्ला भनेर मोटामोटी रूपमा अनुमान लगाउन चाहिँ सकिन्छ। र यदि तपाईँहरू पनि दयाहाङ राई अनि जितु नेपालको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्रको ट्रेलरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।